राप्रपा पार्टीका सांसद दीपक बहादुर सिंहले भिजिट भिसा प्रकरणको सन्दर्भमा गरिएको आन्दोलनलाई सरकारद्वारा बेवास्ता गरिएको आरोप लगाइएको छ। सिंहले भने अनुसार सो विषयमा आफूसहितका समर्थकले निरन्तर 70 दिनसम्म आवाज उठाएका भए पनि हालसम्म सरकारले कुनै गम्भीर ध्यान नदिएको स्पष्ट देखिएको छ। संघीय निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियड सम्बन्धी प्रावधानलाई निष्क्रिय बनाउने गरी गरिएको गडबडीको जिम्मेवारी संसदीय विशेष छानबिन समितिले राज्य व्यवस्थापन तथा सुशासन समितिका सभापति रामहरि खतिवडा र सचिव सुरज कुमार दुरालाई मुख्य रूपमा तोकिएको छ। आज सुनको मूल्य प्रति तोला रु 1900ले बढ्दै ऐतिहासिक उचाइमा पुगेको छ। पछिल्लो मूल्य वृद्धिसँगै सुनको मूल्य प्रति तोला रु 1,98,500 कायम भएको छ, जुन नेपाली बजारमा हालसम्मकै सर्वाधिक मूल्य हो। भारतले रुससँग तेल व्यापार गरेको प्रति अमेरिका र युरोपियन युनियनले लगाइरहेको आरोपको जवाफ दिएको छ। भारतीय विदेश मन्त्रालयका रणधीर जयसवालले रुसबाट तेल आयात गर्ने विषयमा अमेरिका र युरोपेली संघले उठाएको प्रश्नको जवाफ दिँदै द्वन्द्वका कारण यसो अवस्थामा आएको बताएका छन्। 100 पुरुष क्रिकेट प्रतियोगिता 2025 आजदेखि सुरु हुँदैछ। प्रतियोगिताको उद्घाटन खेल बेलायतको ऐतिहासिक लर्ड्स क्रिकेट मैदानमा हुनेछ। नेपाली समय अनुसार यो खेल राति 11:15 बजेबाट सुरु हुनेछ।